आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भनौँ। म कुनै बालेनको पुजारी पनि होइन, कुनै रविको पुजारी पनि होइन, म कुनै पार्टीको पनि पुजारी होइन। म त जज हो, न्यायाधीश हो। जहिले पनि इन्डिपेन्डेन्ट भएर म बसेँ, जहिले पनि स्वतन्त्र भएर बसे मान्छे। यिनै बालेनको ग्रुपले आएर दैनिक जस्तो हामीलाई हप्काउँथ्यो, मलाई हप्काउँथ्यो आएर, यो गर्दै त्यो गर्दै त्यो गर्दै भनेर हप्काउँथ्यो। कहाँ ऊ हुन्? उहाँहरूले अलिकति सम्झिनुपर्छ, यसरी चल्दैन मुलुक, यसरी चल्दैन। यसरी यो जिद्दी गरेर जबरजस्ती गरेर चाहिँ मुलुक चल्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी प्लस बालेनजी जो आउनु भएको छ, यसले एउटै कुराको अभियान गर्यो। त्यो एउटै कुराको अभियान भनेको चाहिँ ओलीको विरोध, अरू कुरामा छैन। सामाजिक परिवर्तन, राज्यका परिवर्तन, राज्यमा चाहिँ जनताले नोकरी पाउने, राज्यले प्रोफेसन पाउने, राज्यमा चाहिँ जनताले भोका जनताले खान पाउने, नोकरी पाउने छैन। उनको त्यो देखिन्छ एउटै ओलीले जे गरेको थियो त्यहीको विरोध मात्रै छ। त्यो भनेर जनताले भोट दिया हो। ओलीले जहाँ कहाँ जे काम गरेको छ त्यसको मात्रै विरोध गर्ने हो, त्यो भनेर त जनताले भोट दिया होइन। उनको त्यो लक्ष्य देखिरहेको छ। ठिक छ, ओलीले गल्ती गरेको छ भने, नेपाली काङ्ग्रेसले र नेकपा एमाले गल्ती गरेका छ भने तिमी सुधार, तर दारा नङ्ग्रा गर्नुपर्ने जरुरत त छैन। हर कुरामा त्यो गर्ने जरुरत छैन, तिमी सुधार। म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले
मलाई आमा नभन, गएर बालेनको बुढीलाई आमा भन भनेर हिजो पूर्व प्रधानमन्त्री सुशीला कार्की आमा किन रिसाउनु भएको रहेछ?
हामीले उहाँलाई आमा भन्नुपर्ने अरे, हामीले आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा? भन्दै मरी काटे भन्दैनौँ।
यो सुशीला कार्की को हो त आखिर? को हो यो सुशीला कार्की? आखिरकार आएर अहिले चाहिँ बालेन सरकारलाई नै गाली गर्ने, बालेन सरकारको विरोध गर्ने, रवि लामिछानेको खिलाफ जाने, बालेन शाह यस्तो हो त्यस्तो हो भनेर भन्ने, बालेन शाहको टिम आएर मलाई सधैँ धम्काउँथ्यो, यो गर त्यो गर भनेर मलाई धम्काउँथ्यो सधैँ सधैँ भनेर भन्छन्। आखिर यी सुशीला कार्की आमा को हुन् त? यी चाहिँ पहिला नै प्रधान न्यायाधीश थिइन् साथीहरू। त्यसपछि जेनजी आन्दोलनमा चाहिँ मौकाको फाइदा उठाइन्। खै मैले त नाम पनि सुनेको थिएन सुशीला कार्की भनेर। तर जेनजी आन्दोलनमा एकैपटक हामीले प्रधानमन्त्री देख्दा त म मात्रै होइन, नेपालका अधिकांश जनताहरू अचम्म परे, को हो यो, को हो यो भन्ने भएका थिए। त्यति मात्रै कहाँ हो र साथीहरू, जेनजी आन्दोलनले गर्दाखेरि नै जेनजीका युवाहरूले आखिर सुशीला कार्कीलाई 6 महिनाको लागि प्रधानमन्त्रीमा नियुक्ति गरे र तिनले प्रधानमन्त्री पद पनि नेपालकी आमा भएर एउटा आमाको दर्जा दिएर सबै जनताले चाहिँ उहाँलाई सम्हाल्न लगाएर उहाँले सम्हालिन् पनि। जसै गरी 6 महिना लगातार बित्दै जाँदा उहाँले 7 अर्ब विदेशी ऋण पनि लिइसक्नु भएको थियो हाम्रो विदेशबाट नेपालको लागि। तर अहिले सामाजिक सञ्जालमा भनिरहेका छन् कि त्यही ऋण पनि झम्म पारेर खाएर ठचक्क बसेकी फुलेकी बड्डी भनेर भनिरहेका छन्। अहिले आएर बालेन सरकारको आलोचना गर्ने, नभएको नभएको कुरा गर्ने, आजभन्दा केही समय पहिला नै मेयर हुँदा ए बालेन त बहुत राम्रो मान्छे हो, ए उसलाई चलाउन हुन्न, उसले त फेरि केही गर्यो भने उसले समाएर घिसारेर ल्याएर टुडेखेलको चोकमा ल्याएर फुटबल खेल्छ भन्ने यिनै बुढी आमा हुन्। बाँकी कुरा तपाईँहरूलाई यस्तै थाहै होला साथीहरू। तर आखिर अहिले आएको यो विवादमा मलाई आमा नभन, गएर बालेनकी श्रीमतीलाई आमा भन भन्ने कुरा एउटा पत्रकार, एकदमै ठुलो माननीय पत्रकार भन्न चाहन्छौँ हामीले तिनलाई, वरिष्ठ पत्रकार जो कि दिवाकर शाहजी हुनुहुन्छ, जो कि उहाँले चाहिँ पहिलादेखि नै एकदम राम्रो काम गर्दै आइराख्नु भएको छ। उहाँले नै सोध्नुभयो कि आमा भनेर सोद्धाखेरि उहाँले म आमा होइन, अब गएर बालेनको श्रीमतीलाई आमा भन गरे।
आमा दर्शन
कसले आमा भनेको?
मैले भने
तिमीहरूको आमा नै फेरिसक्यो।
केही फरक पर्दैन, आमा फेरिँदैन।
बालेनको श्रीमतीलाई आमा भन।
हो र?
आमा होइन, बच्चाको आमा होइन।
होइन, तपाईँ देशकै आमा हो, किनभने देश सङ्कटमा हुँदा तपाईँले आमा बन्नुभएको थियो।
भनिसकेपछि एक एक भिडियो यो भाइरल भयो र ती छिटोभन्दा छिटो चाँडै नै आखिरकार आएकी आलोचनामा साथीहरू सुशीला कार्कीजीले आखिर यस विषयमा के के भन्छन् त, आखिर सुशीला कार्कीले पनि र नेपाली जनताले पनि के भनिरहेका छन् त, आज एक एक गरी तपाईँहरूलाई म यो भिडियो देखाउनेछु। प्लिज कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
मलाई आमा नभन, गएर बालेनको बुढीलाई आमा भन भनेर हिजो पूर्व प्रधानमन्त्री सुशीला कार्की आमा किन रिसाउनु भएको रहेछ भने उहाँ प्रधानमन्त्री बनेको बेला पत्रकार दिवाकर शाहले चाहिँ रात दिनै प्रधानमन्त्री बनेपछि नेपाली पत्रकारहरूलाई मिडियालाई चाहिँ अन्तर्वार्ता नदिएर रातारात भारतीय गाडी आयो, भारतीयसँग कुरा भयो, भारतीयसँग इन्टरभ्यू दिनुभयो भनेर रात दिनै विरोध गरेको भएर मलाई रिस उठेर त्यो पत्रकारदेखि मैले पत्रकारलाई चाहिँ यो भनेको हो, मैले सबैलाई चाहिँ बालेनको बुढीलाई गएर आमा भन भनेर भनेको होइन। र यो हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ आमा पनि फेरिँदै हो, योग्यता आमाको योग्यता के हो, स्थान फेरिएको हो, त्यही भएर मैले भनेको हो भनेर आफैले पनि स्पष्टीकरण दिनुभएको रहेछ। खासमा आमा रिसाउनुको यो दुईवटा कारण हो। एउटा चाहिँ पत्रकार दिवाकर शाहले त्यति बेला भनेको पनि थिए होइन, प्रधानमन्त्रीले भारतीय गाडी आयो रातारात हामीले देख्यौँ भनेर पत्रकारले भनेको पनि थिए। अब त्यो सही हो थिएन त्यतिखेर देखाउन पनि सकेनन् होइन, देखाउँछु भन्थे पत्रकारले। र अर्को कारण के हो भने यति बेला उहाँको छोरा र छोरी होइन पर्ने दुईजनाको चाहिँ राजनीतिक नियुक्ति गरिएको जागिर खोसिएको छ होइन, उहाँको खारेज भएको छ उहाँको नियुक्ति। त्यो पनि अलिकति जोक थियो होला, आफ्नो गाडी फिर्ता गर्नुपर्ने त्यो पनि जोक थियो होला, धेरै कुरा जोक थियो होला। त्यसैमाथि पत्रकारले आमा भनेर बोलाउँदा उही पत्रकार जुन पत्रकारले रात दिनै के त कनेको थिए, त्यो गर्दाखेरि आमालाई अलिकति तन्का छुटे जस्तो लागेको थियो मलाई। खैर उहाँले आज सामाजिक सञ्जालमा मिडियामा पनि उहाँले बोल्दै भन्नुभएको रहेछ कि यस्तो यस्तो भएर मैले पत्रकारलाई भने हो, मैले सबैलाई भने होइन, र आमाको स्थान योग्यताको यो स्थान पनि फेरिएको हो भनेर पनि भन्नुभएको रहेछ। जस आमालाई तनाखा छुटेको हो।
राष्ट्रिय आमा बन्नका लागि सारा नेपाली 3 करोड जनताले यिनलाई मौका दिएकै हो, तर आमा बनिसकेपछि तिनको व्यवहारले आमा उतार्न पर्यो, कसरी आमा भन्ने शब्दलाई जोगाउनु पर्यो, 3 करोड जनताको आमा बनेर कसरी बस्नु पर्यो भन्ने कुरा त्यो सबै सुशीला कार्कीकै हातमा हो। साथीहरू, आएर रिसले अनाप शनाप बोल्ने, जे मन ल्याएर त्यही बोल्ने।
तपाईँलाई हिजोको कुरालाई लिएर गएको होला, मलाई पत्रकारसँग चाहिँ रिस उठेको। त्यो पत्रकारले जहिले पनि मलाई के भन्यो भने यो विदेशी उसबाट परिचालित हो, यसले देशलाई बेच्दैछ, यो बालुवाटारमा चाहिँ अहिले राजदूत के अरे राजदूतका गाडी छिरे भनेर सधैँ भन्थ्यो। अनि तिम्रो चाहिँ आमा होइन भनेको होइन, त्यो भयो। अनि अर्को कुरा के छ भने गलत इन्फर्मेसन गइरहेछ। किनभने एउटा के हुन्छ भने आमा पनि ट्रान्सफर हुन्छ नि, आमाको हैसियत पनि त ट्रान्सफर हुन्छ। हाम्रो संस्कृतिमा, हिन्दू संस्कृतिमा के हुन्छ भने तपाईँलाई बताउँ, सानो केटीलाई पनि आमा भन्छ महिला भएपछि होइन। भनेपछि मैले के भनेको थिएँ भने जब बालेनजीको शपथमा अब आजदेखि म मेरो दर्जा उत्रियो, अब चाहिँ बालेनजीको म्याडम चाहिँ मिसेस अथवा हाम्रो त छोरी जस्तो भए पनि हामी त अब हजुरआमाको दर्जामा पुगिसक्यौँ, अब उहाँलाई माताश्री मान, राष्ट्रिय माता मान भनेर मैले भने हो। अब त्यहाँ चाहिँ उसले पेस गर्दा गलत पेस गर्यो, मलाई पत्रकार मन नपरेको। त्यो व्यक्तिले ज्यादै ब्याकबाइटिङ र मेरो यति बेइज्जती गरेको छ नि त्यो व्यक्तिले, त्यो मान्छेलाई चाहिँ मैले जवाब दिन नखोजे हो।
तपाईँलाई धेरैले आमा भनिरहेका छन्, उहाँहरूले सम्मानप्रति त फेरि अपमान
म स्वीकार गर्छु, म मेरो बुहारीको आमा हो, म मेरो छोरोको आमा हो, मेरा भतिजा भतिजी सबैको आमा, राष्ट्रको माता हो, त्यो त सम्मानको कुरो हो। तर त्यो पत्रकारले चाहिँ मलाई विदेशी जासुस, राष्ट्र खत्तम पारी यसले र रातभरि यसकोमा राजदूतहरू आएर बस्छन् भनेको हुनाले त्यसको चाहिँ आमा होइन।
दिन प्रतिदिन बालेनको गीत गुणगान गाउने मान्छे अहिले आएर बालेनको विरोधमा कसरी गइन् त? मेन कुरा चाहिँ के छ भन्दाखेरि साथीहरू, बालेन सरकारले पूर्व प्रधानमन्त्री होस् या जसुकै होस् को 701वटा सवारी साधनहरू अहिले फिर्ता गरिसकेपछि र अहिले प्रधान न्यायाधीशको पदमा सपना मल्ललाई जोरदार गरेका थिए यी सुशीला कार्कीले बसाल्नको निम्ति प्रधान न्यायाधीशको लागि। र अफवाह त यो पनि छ कि राष्ट्रपति बन्नका लागि आफूले नपाइसकेपछि बालेनले मना गरिसकेपछि यिनले बालेनको विरोध गर्न थालेकी हुन् भनेर अफवाह यो पनि छ। त्योभन्दा पहिला अझ यो पनि भिडियो हेरौँ।
हामीले उहाँलाई आमा भन्नुपर्ने अरे, हामीले आमा भन्नुपर्ने अरे। किन भन्छौँ हामीले आमा? भन्दै मरी काटे भन्दैनौँ, ज्यान जाओस् भन्दैनौँ, परान सेरे पनि भन्दैनौँ हामीले आमा। किन भन्छौँ हामीले आमा? हामीले बहिनी जस्तो मान्छेले आमा भन्छौँ, हामीले बहिनीलाई आमा भन्छौँ, हामी मरिगयो भन्दैनौँ आमा, उहाँलाई आमा भन्ने अरे कि हामीले। अचम्म, हजुरको आमा जस्तै लागेर आमा हो, हाम्रो आमा भएर पुरा देशकी आमा भएर आमा भनेको त हजुरलाई चित्त बुझे रहेनछ, हजुरलाई बालेनको काम पनि चित्त बुझेको रहेनछ, त्यही भएर त्यस्तो भयो हजुरलाई। हजुरलाई त हामीले आफ्नै आमा सोचेको आमा के थाहा हजुर सौतेली आमा निस्किन्छ भन्ने? आमा सोचेको आमा त पुरा सौतेली आमा निस्किनु भएछ, के काम? हजुरलाई पनि मन पनि त्यतै एमाले काङ्ग्रेसै मन पर्दो रहेछ। मैले त सर्लङ्गै बुझेँ आमा, अहिले त बालेनको कामै चित्त बुझ्दैन अरे, बालेनको यो पनि चित्त बुझ्दैन अरे, त्यो पनि चित्त बुझ्दैन अरे, केही पनि बुझ्दैन अरे होइन?
अनि बालेनले काम गरेको त्यो केपी ओलीलाई हराउनलाई हो गरेको, उसले काम के गरे अरे? छर्ला आँखा खोलेर हेर्नुहोस् आमा, आँखा खोलेर हेर्नुहोस् बालेनले के गरेछन् भन्ने कुरा। बालेनको हातमा देश दिएर मात्र हेर्नुहोस् न मजाले। अहिले त उसकै हातमा देश होइन, केही वर्ष 8-10 वर्ष दिएर हेर्नुहोस् काया पलट हुन्छ देश, देश काया पलट हुन्छ। हजुरको मुखबाट यस्तो चाहिँ सुहाएन है, नसुहाएको कुरा चाहिँ। चिन्नुहोस् मान्छे चिन्नुहोस्, आँखा खोलेर हेर्नुहोस् राम्रोसँग, बुझ्नुभयो? र अर्को कुरा त क्लियर हो, हामीले उहाँलाई आमा मरि गए भन्दैनौँ, भन्दै भन्दैनौँ हामीले आमा, त्यसै आमा भन अरे। उहाँलाई आमा भन्ने उहाँकी छोरी छन्, हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस्, काखमा छोरी छ नि त, छोरीले आमा भन्छन्। हामीले किन भन्छौँ आमा? हामी मरि गए भन्दैनौँ। आमा त हजुरलाई एकदम आदर गरेर माया गरेर रेस्पेक्ट गरेर भनेका थियौँ, तर हजुरलाई पचेन, ठिकै छ केही छैन। तर हामी उहाँलाई आमा भन्दैनौँ, नभन्ने कुरा उहाँकी छोरीले भन्छन्, हामी किन भन्छौँ? हामी त माया गर्छौँ, हामी बहिनी जस्तो मान्छेले आमा भन्छौँ, भन्दैनौँ, मरिगयो भन्दैनौँ।
प्रतिक्रिया आजको भिडियो हेर्दा कस्तो लाग्यो? प्लिज आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्ने र भिडियोलाई धेरैभन्दा धेरै लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब, एनी how comment चाहिँ मलाई चाहियो है त।